इन्द्रकील टिभी प्रस्तुत गर्दछ रत्न लक्सम सुब्बाको क्वाँटी संग्रह उपहार रहस्यदेखि परको। अडियो बुक उपहार रहस्यदेखि परको। वाचन पारसमणि दंगाल। अध्याय
अनलाइन विद्यार्थी र म। कोरोनाको कहरले सारा विश्वलाई प्रभाव पार्यो। देश विदेशमा आर्थिक अवस्था डावाडोल भएर गयो। विश्वमा लकडाउन सुरु भयो। कोरोनाले सानो नानीदेखि लिएर वृद्धसम्म, रोगीदेखि लिएर निरोगीसम्म कसैलाई करुणा देखाएन। लकडाउन 1, लकडाउन 2, लकडाउन 3 क्रमैसँग जारी रह्यो। केन्द्र सरकार र राज्य सरकारबाट कोभिड-19 को दिशा निर्देश जारी हुन थाल्यो। शिक्षा विभागले पनि अधिसूचना निकालेपछि सम्पूर्ण भारतका शिक्षक शिक्षिकाहरूलाई अनलाइन क्लास लिन अनिवार्य गरायो। सम्पूर्ण शिक्षक शिक्षिका, अभिभावक, विद्यार्थीलाई पनि स्मार्टफोनको आवश्यकता पर्न थाल्यो। अहिलेको युग नै इन्टरनेटको युग हो। इन्टरनेट बिना कुनै पनि कार्यलाई अघि बढाउन असम्भव हुन्छ। अफसोच, कति नानीहरूकोमा स्मार्टफोन उपलब्ध नभएकोले अनलाइन क्लास पनि भने जस्तो हुन सकेन। कोरोनाले ल्याएको यो विषम परिस्थितिमा पनि गुरु शिष्यहरूबीच आफआफ्नो कर्तव्यहरू जारी रह्यो। जब हामीलाई प्रधान अध्यापकबाट अनलाइन क्लास चाँडै सुरु गर्नुपर्छ भन्ने निर्देश भयो, यसै निर्देशनलाई पालन गर्दै वाट्सएपमा अनलाइन क्लास भनेर एउटा ग्रुप खोलियो। ग्रुपमा सबै गुरुजन अभिभावकको सम्पर्क नम्बरहरू जोडिँदै गयो। सुरुमा दुवै पक्षलाई अनलाइनमा जोडिन असजिलो भए जस्तो महसुस भयो। कति अभिभावकहरू स्वयं अघि आएर सक्रिय बनी अनलाइन क्लासको स्वागत गरे, कति यसका विपरीत पनि थिए। कोभिडको कारण लकडाउनको समस्याले पनि उहाँहरूको परिस्थिति र मनस्थिति अनुकूल नभएको हुन सक्छ। अब वाट्सएप ग्रुपमा सबैले क्लास सुरु गर्यौं। मैले पनि सुरु गरे। शब्दहरू, आवाजहरू तरंगित हुँदै एकै क्षणमा आफ्नो गन्तव्यमा पुगिहाल्थ्यो। उताबाट शिष्यहरूले आफ्नो इच्छा अनुसार कार्य पूरा गरी पोस्ट गरेपछि एक क्षणमै आइपुगिहाल्थ्यो। गजब छ अनलाइन क्लास। मलाई कुन्नी किन हो यो अनलाइन क्लास गर्न इच्छा लागिरहेको थिएन। एकै क्षणमा गर्न सकिने संवाद जस्तै टिङ या त भुइँकमा नै एका अर्काको संवाद त सकिहाल्ने भयो। यसले गर्दा युगौंदेखि चलिआएको गुरु शिष्यको सम्बन्ध टाढिएर गए जस्तो अनुभव गर्दै थिए। इन्टरनेटको मार्ग भएर जाने र आउने शब्दहरूमा प्राण अनि भावनाहरू पाइन। यद्यपि यो मेरो पारम्परिक सोच हुन सक्छ। स्मार्टफोन इन्टरनेटको समयको माग हो। समय परिवर्तनशील छ र समयको गतिलाई हामीले पक्रिनु छ। मनमा कुरा खेल्दै मैले अनलाइन क्लासको ग्रुपमा सर्वप्रथम कक्षा 7 को नानीहरूलाई सम्बोधन गरेकी थिएँ। कक्षा 7 सुप्रभात नानीहरू, अब हामी यो लकडाउनको समस्यालाई एउटा सुनौलो अवसर मानौ। हामी अब अनलाइन क्लासका निम्ति अघि बढौं। तिमीहरू सानै भए तापनि तिमीहरूलाई समयले हामी भन्दा धेरै जान्ने बुझ्ने बनाइसकेको छ। मैले ज्यादा भनिरहनु पर्ने छैन। कहिले सुख कहिले दुःख, यी दिन अनि रात सरह आउँछ अनि जान्छ। कोरोना पनि आउँछ र जान्छ। यसबाट जोगिनलाई सरकारबाट जारी गरिएको दिशा निर्देशनको पालना गर्नुपर्छ है सबैले। यसो भन्दै नानीहरूलाई उत्साहित गराउने प्रयास गरे। हुन त भोलि भेटौं भन्ने मेसेज गरे पहिलो दिन। यसरी नै कक्षा 5 र 6 लाई पनि प्रोत्साहन दिने कोसिस गरे। दोस्रो दिन फेरि मैले मेसेज पठाए, विषय नेपाली कक्षा 7, हामीसँग पाठ्य पुस्तक छैन। यसैले मैले अस्ति तिमीहरूलाई सत्यवादी गाईको कथा भनेको थिएँ। यो कथा तिमीहरूले बुझेका छौ। यस कथाबाट तिमीहरूले के सन्देश पायौ छोटकरीमा उत्तर लेखेर पोस्ट गर। तेस्रो दिन मैले फेरि मेसेज पठाए, कक्षा 7 विषय नेपाली, कथाको सन्देश। विद्यार्थीबाट कुनै उत्तर छैन। चौथो दिन सुप्रभात, कक्षा 7 विषय नेपाली, नानीहरू दया गरी अस्ति दिइएको कार्य संक्षेपमा गरेर पोस्ट गर। यो मेरो अन्तिम बिन्ती हो। अन्तमा 2-3 जनाले आफ्नो मन्तव्य लेखी पठाए सत्यको महत्वमा। यसरी बिस्तारै अनलाइनको क्लासमा हामी अघि बढ्न थाल्यौं। मैले नानीहरूलाई बाल रामायण भोइस रेकर्ड गरेर पठाउने इच्छा गरे।
बाल रामायणबाट प्रथम भाग बालकाण्ड रेकर्ड गरे। उत्साहित भएर अनलाइन क्लासको ग्रुपमा सेयर गरे। मेसेज सेन्ड गर्दा फोनको पर्दामा गोलाकार भएर घुमेको घुमै भयो। कामले काम सिकिन्छ भन्ने सत्य तथ्यलाई बल्ल बुझ्दैछु। लामो रेकर्ड गरिएको विषय सेयर गर्दा गाह्रो हुँदो रहेछ, भनौं मोबाइलबाट नजाँदो रहेछ। कोरोना र लकडाउनले नानीहरूलाई मात्र होइन, हामी गुरु गुरुमाको पनि ज्ञान बढ्दैछ भन्ने भान भयो। मोडर्न टेक्नोलोजीसँग साह्रै सरोकार नराख्ने म अब त येनकेन प्रकारेण स्मार्टफोनबाट नै कार्य गर्नु छ। यही मोबाइल नै जिन्दगीको परम मित्र बन्न पुगेको छ। अनलाइन क्लास ग्रुपमा पसेर फेरि हेरे, मेरो रेकर्ड सेन्ड भयो कि भएन भनी बल्ल बल्ल गएछ, ढुक्क भए। गर्वसाथ नानीहरूलाई सोधे, बाल रामायणको बालकाण्डको रेकर्ड सुन्यौ कि सुनेनौ? त्यहाँबाट तिमीहरूले के बुझ्यौ? नानीहरूको उत्तर थियो, मेडम रेकर्ड क्लियर छैन, पूरा भोइस ब्रेक भएको छ, घरिघरि अड्किँदै आउँदैछ। मलाई हरेस लाग्यो, यत्रो दुःख गरेर भोइस रेकर्ड गरे, खोइ यसको प्रतिफल त उल्टो भएछ। म निराश र थकित बने। यो अनलाइन क्लासको प्रयास व्यर्थ गएछ। नराम्रो हिसाबले स्पन्डलाइटिस दुखिरहेको थियो मलाई। भित्री ज्वरो पनि आइरहेको अनुभव गरे। नकारात्मक सोचले छ्याप्प छोपिरहेको थियो। अचानक मेरो मित्रको फोन आयो। मन नपरी नपरी फोन कल स्वीकार गरे। साथी कस्तो छौ, के हाल खबर छ? यी प्रश्नका उत्तर दिन पनि मन मानिरहेको थिएन। के भयो, स्वर एकदमै बिरामी जस्तो आउँदैछ त साथी। साथी, कोभिड-19 लकडाउन, अनलाइन क्लास अनि म बिमारी त छु नै। साथीकोबाट फेरि उल्टै प्रश्न, होइन होला हौ, तिमी जस्तो सधैँ सक्रिय बस्नेलाई के को बिमार हौ साथी? स्पन्डलाइटिसले सताएको छ, 7 वर्ष लागिसक्यो, झनै यो अनलाइन क्लासले दुखाइ बढेको बढै छ त कसो गरौं? यस्तै दुःख सुखको बात भएपछि साथीले मलाई सुझाव दिँदै रेकर्ड 10 मिनट भन्दा बेसी नबनाउने, नानीहरूलाई छोटो मेसेज मात्र पठाउने, नेपालीमा टाइप गर्न धेरै समय लाग्छ, यसैले तिम्रो पीडा अझ बढ्छ, जति सक्दो भिडियो कल गरेर क्लास लिने वा जुममा क्लास लिए अझ उत्तम हुनेछ। साथीको सुझावलाई आत्मसात गरे। स्मार्टफोन चलाएपछि आफू पनि स्मार्ट बन्ने कोसिस गरे। अब मैले एकदमै संक्षिप्तमा लेख्न सुरु गरे। नानीहरूले नबुझेको खण्डमा भोइस कलमा बहस गर्न थाल्यौं। मैले चाहेको खण्डमा इमोजी तस्बिरहरू पनि निर्धक्क प्रयोग गर्न थाले। यसो गर्दा नानीहरू खुसी भएको अनुभव गरे। उनीहरू सक्रिय भए। विद्यार्थी अनि म माझ घनिष्ठता बढ्दै गयो। अनलाइन क्लासमा असजिलोपन हराउँदै गयो। कक्षाभित्र गुरु शिष्यमाझ हुने जीवन्त क्षणहरू पुनः जीवन्त हुन थाल्यो। हामी भोइस कलमा बहस गर्न थाल्यौं। नानीहरूले आफ्नो प्रष्ट विचार पोख्न थाले। भिडियो कलमा मौखिक परीक्षा लिन थालेपछि नानीहरूले पनि साथ दिन थाले। एउटै समयमा सबैसँग भेट्न अलिक गाह्रो परे तापनि समय अनुसार व्यवस्था मिल्दै गयो। जुममा सबैजना भेट्ने कोसिस गर्यौं। सुरुमा अप्ठ्यारो लाग्ने अनलाइन क्लास सकारात्मक बन्दै गइरह्यो। दिन प्रतिदिन केही न केही सिक्ने क्रममा विद्यार्थी मात्र नभएर म पनि छु। विद्यार्थी र मेरो आत्मीयता बढ्दै गयो। नानीहरू शब्द शक्तिले प्रभावित हुँदै गए। मैले कोरोनासँगै परिस्थिति, परिवेश र आफूलाई परिवर्तन गरे। संसारमा सबै कुरा सम्भव हुँदो रहेछ, यस्तै महसुस गर्दै नानीहरूसँग फेरि अनलाइनमा जुटे। यसरी विद्यार्थीको सुनौलो भविष्यको निर्माणतर्फ म अघि बढे र सदैव बढिरहने प्रतिज्ञामा प्रतिबद्ध रहे।